नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका हुन्। महामन्त्री थापाले आज नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दाबी समेत गरे।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। फेरि।
महामन्त्री थापाले अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको जिकिर गरे। उनले अबको दशक खेर फाल्न नहुने बताए। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको उल्लेख गरे। नेपाल पहिलाको भन्दा धेरै विकसित भएको भन्दै उनले नेपालको अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने बताएका छन्।